नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि अभियन्ता, समाजसेवी, व्यवसायी रविरत्न सुनाल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई, हाम्रो विशेष गरी सेवाकोलाई।
जस्तो सर, यति बेला अब रवि लामिछानेलाई सहकारी प्रकरणमा नाम मुछिराख्दाखेरि उहाँले अहिले क्लिन चिट पाएँ मैले भनेर भनिराख्नु भएको छ भने एकातिर काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले चाहिँ क्लिन चिट होइन क्लियर चिट पाएका हुन् भनिरहेका छन्। केही समय अगाडि रवि लामिछानेले क्लिन चिट पाए भने म राजनीति छोडिदिन्छु भनेर गगन थापाले सदन पनि लगभग 2.5 महिना अवरुद्ध गरेका थिए। हेर्नुहोस् त, यति बेला आएर त रवि लामिछानेले क्लिन चिट पाए त।
यो कसैले
अब गगन थापाले राजनीति छोड्नुपर्छ कि पर्दैन?
होइन, यो कसैले गर्दा गगन थापाले त अब तपाईँको कहिले के कहिले के नाना थरी उसले बोलिया कुरा उसैलाई थाहा हुँदैनन्। हामी गगन थापालाई कुरा नगरौँ, हामीलाई नेताप्रतिको कुरा एउटा गरौँ भने कि आश भन्ने चिज झिँगा बराबर पनि केही छैन। अहिले बरु अलिकति एउटा कुरा तपाईँ हामीले विचार गर्नुपर्दा रविजीको जुन एउटा क्लिन चिटको बारेमा के छ भन्नुहुन्छ भने अब हाम्रो सूर्य थापाज्यूले हेर्नुभएको यो केस है, अब एउटा गठन गरे भित्रभित्र यो कानुनी रूपमा जाँदा राम्रो हुन्थ्यो, भित्र संसदीय गठन गरेर चाहिँ सूर्य थापाज्यूलाई त्यसको सभापति अध्यक्ष बनाएर चाहिँ छानबिन गठन गराइयो। छानबिन गठन गर्नलाई त जस त कतैबाट हुँदैन। रविजीले लिएको भेटिएन, रविजीले खाएको भेटियो। रविजीले चाहिँ तपाईँको अब त्यहाँ 15%को कुरा आएको छ, 15% छ र त्यो कारोबार भएको छ यति करोडको भनेर देखाएको छ। त्यो चाहिँ आङकुसे बनाएर राखिया हो रविलाई।
ए
त्यो सूर्य थापाजीले के भन्नुभएको छ भने रविजीलाई त्यो थाहा नभएर मैले क्लिन चिट पाएँ जस्तो लागेको, तर उहाँको अहिले हातमा त्यो चिट यो सामानहरू पुगेको छैन, यो पुलिसमा जान्छ अनि उहाँमा जान्छ, आफ्नो आफ्नो तरिकाले अनुसन्धान हुन्छ भनेर बकैदा खोलिदिइसकेको छ। अब हामीले त्यसमा के बुझ्नुपर्छ भने एउटा कानुन, समाज, सम्पूर्ण कुरा हामीले मान्नुपर्छ, तर गल्ती गरेको छ छैन भन्ने कुरा सम्पूर्ण नितान्त सिद्धान्त अहिले त हरेक मार्गहरू छन्, ती कुराहरूबाट पनि हामी तान्न सकिन्छ, त्यो कुरा भएन। र तपाईँको अब रविजीले यो कुरालाई कसरी हेर्नुभएको छ, के छ, आएदेखि लफडा छ, हामीलाई सबैलाई त्यस्तै लफडै लफडा, काहीँ कतै काहीँ के गरेर हुन्छ कि के गरेर हुन्छ, कताबाट हुन्छ, लडाउने सिद्ध्याउने एउटा प्लानिङ मुताबिक सम्पूर्ण कुराहरू भइराखेका छन्। र मैले चाहिँ हजुरहरूलाई भन्नुपर्दा के हुन्छ भने रविजीले यो केसलाई मजाकमा लिनु हुँदैन, मेरो भनाइ चाहिँ। किन भन्नुहुन्छ भने यसले अल्झाइराख्छ नि त, अब यो लगाइदिए कानुनी रूपमा छैन, राजनीतिक रूपमा छ।
होइन, क्लिन चिट पाइसक्नुभयो भन्नुभएको छ उहाँले।
उहाँले पाउनुभयो भने फेरि छैन नि त, यता क्लिन चिट उहाँले भन्नुभयो, यतातिर चाहिँ अब उहाँका हातमा त्यो सामान पुगेको छैन नि त, जुन निर्णय फाइल, बुझ्नुभयो नि।
त्यही त, संसदीय छानबिन समितिको जसले नेतृत्व गर्नुभएको थियो सूर्य थापा, उहाँले नै अहिले आएर असन्तुष्ट जनाइरहनु भएको छ। उहाँले त बोली फेर्नुभयो त सर, हेर्नुहोस् त, के राजनीतिक दबाब पऱ्यो के हो जुन संसदीय छानबिन समितिको अध्यक्ष सूर्य थापाले?
कसले? होइन, सूर्य दाईले ठिक भनिदिनु भएको छ त। रविजीको हातबाट लेना देना भन्दा पनि सम्पूर्ण संस्थामा 15%को हिस्सादार भएको कारणले गर्दाखेरि रविजी पनि मुसिनु भएको छ र यही फाइनेन्सले यति पैसा लगेछ र उसले भनिदिएको छ। रविजीले त के गर्नुभयो, त्यहाँ बसेर खानुभयो, त्यो कुर्सीमा बस्नुभयो, लाउनुभयो, त्यसैमा इल्जाम लगाउँछन्, ठुलो कुरा भएन।
तर कहाँदेखि कसले चाहिँ कसरी ल्याए भन्ने कुरामा त उहाँलाई त थाहा थिएन नि त सर, हेर्नुहोस् त।
थाहा त्यो एउटा कुरा, मेरो पसलमा काम गर्ने मान्छे छन् भने त्यो काम गर्ने मान्छेलाई यो कुरा थाहा हुँदैन कि यो सामान कहाँबाट आयो भनेर, तर पर्सेन्ट
त्यो कारणले गर्दाखेरि उहाँलाई दोष देखाउनु पर्ने जरुरी छ? छैन नि, छैन नि।
छैन, तर पर्सेन्टेज 15%को कुरा आयो फेरि त्यहाँ। तपाईँ हामीले त्यसरी बुझ्ने हो नि त, 15%को कुरा आएपछि सेयर होल्डर देखियो, त्यो कुरा रविजीले आफै मिलाउनुहुन्छ, हामीले त्यसमा त्यत्रो ठुलो बहस गर्न यो राजनीतिक माहौल चलिरहेछ, गरमाइरहेछ, यो राजनीतिक माहौल हो, कानुनी रूपमा यो केही होइन, सबै कानुनी रूपमा भेटिरहेको छैन नि त।
हो।
अहिले राजनीतिक रूपमा एउटा संसदीय दलको मिटिङ गरेर अनुसन्धान भइरहेको हो, भोलि कानुनमा जान्छ हुन्छ। अब यो अहिले यो सबै सम्पूर्ण जति पनि घटना भएका छन् यी राजनीतिक तहका हुन्, राजनीतिक भए हो। एकले अर्कालाई पेल्ने, अर्काले अर्कालाई तल देखाउने, अर्कोले अर्कालाई माथि देखाउने, एउटा पावरमा आउने अर्को नआउने, तँभन्दा म के कम, तँभन्दा म के कम, यो भए हो। तर यतातिर फेरि राजनीतिक किताब अर्कोतिर के गरमाइरहेछ, 2-4 वर्षदेखि एउटा पूर्वबाट एउटा पागली रूपमा आउने दुर्गा प्रसाईको पनि एउटा गिरफ्तार हुनु पनि राम्रो कुरा भएको छ। यो पनि आजको दिनमा राज्यले राम्रो काम गरेको छ, अराजकताहरू पकड्दैछन्। तपाईँ हामीले त्यसमा पनि यो विषयलाई लिएर खुसी हुनुपर्छ। र रविजीले आफ्नो आफ्नो
यो कुरा हामीले अघिल्लो भागमा खिचिसकेका छौँ। तर सर नि यति बेला धनराज गुरुङ पनि मितेरी सहकारी प्रकरणमा हेर्नुहोस् त 15 करोड अपचलन गरेको भनेर जुन अपराधको उहाँको गम्भीर आरोप लागेको छ। तर सदन जसरी रवि लामिछानेले 2 करोड अपचलन गर्यो भन्दाखेरि सदन अवरुद्ध गरे नि काङ्ग्रेसले 2.5 महिना। अहिले आएर अलिकति ब्याक सर्या हो, आफ्नै मान्छेले गर्दाखेरि चाहिँ ब्याक सर्दो रहेछ होइन?
होइन, यस्तो धनबहादुर भए पनि, हानबहादुर भए पनि, मानबहादुर भए पनि जानु त सबैले छ ठगेपछि। तर यहाँ 1 करोड, 2 करोड, 5 करोड, 50 करोड होइन, 50 अरब, 50 खरब गायब भएका छन्। हामीलाई यो 1 करोड र 2 करोडमा अल्झाइरहेका छन् भने हामीले यो 50 खरब, खरबौँ खरब देशै डुबेका छन्, यो चाहिँ कहिले खोज्ने? हामी यो करोडमा डुबेका छौँ, यहाँ त खरबको कुरा आउँदैछ होइन र? भन्नु त धनबहादुर, हानबहादुर, मानबहादुर सबै जान्छन्। अपराध गर्ने व्यक्ति त एक दिन न एक दिन कटघरामा जान्छ। हेर्नु दाजुभाइ, जानै पर्छ।
जानै पर्छ होइन?
र समाजले पनि एउटा कुरा याद गर्नु, साँचो कुरा कहिले लुक्दैन र झुटो कुरा कहिले पनि छुप्दैन। यो कुरा विचार गर्नुहोला। किनभने म एउटा यस्तो क्रान्तिकारी हो, मैले जीवनमा गल्ती गरेको छैन अहिलेसम्म, र मलाई डर केहीको पनि लाग्दैन। म निडर लिडर तरिकाले हिँड्छु। त्यो हिसाबले गर्दाखेरि राजनीतिक माहौलमा किचलो धमिलो भइसकेपछि हामीले के बुझ्नुपर्छ भने यो साँच्चीकै गरमा गर्मी घन्समा घम्सी भयो, यसमा राजनीतिक आयो, यो राजनीतिक मसला भयो, यसले यसलाई पेल्न खोजेको, यसले यसलाई गाली गर्न खोजेको, यसले यसलाई धम्काउन खोजेको भन्ने कुरा प्रश्न बुझिएको छ, त्यसमा कोही बात छैन। तर अपराधीहरूलाई पनि पक्ड्दै हाल्दै गर्दै गरेको चाहिँ त्यो पनि हामीले राम्रै लिनुपर्छ, राज्यले त्यसरी जानुपर्छ।
सर यति बेला अनि अब जसरी अब अलिकति विषयान्तर गरौँ, हामी हाम्रो स्थानीय तहको कुरा गरौँ। जस्तो यति बेला mayor Harka Sampang, mayor Balendra Shah, mayor Gopi हमालको चर्चा भइरहन्छ।
हजुर,
जस्तो अब पार्टी पनि उहाँहरूले चाँडै खोल्ने भन्ने कुरा पनि आइरहेको छ। के कति जानकार हुनुहुन्छ यो विषयमा, मेयर हर्क साम्पाङ र बालेन्द्र शाहले पार्टी खोल्ने कुरालाई लिएर चाहिँ?
यस्तो अस्ति हाम्रो पनि कुरा भएको थियो, मेयर साहबसँग भेट भएको थियो होइन, हर्क साम्पाङ मेयर साहबसँग होटलमा हार्दिक होटलमा भेट भएको थियो, 5-6 घन्टै बस्यौँ।
हर्क साम्पाङसँग हजुरको भेट भयो,
अब पार्टी एउटा संस्था एउटा चिनो त दिनुपर्छ, स्वतन्त्र बनेर समानुपातिक केही यो नि हुँदैन, हेप्छन्, हेपिरहेछन्, एउटा लोगो दिनुपर्छ भनेर माघ महिनामा दिने एउटा योजना छ। तर हर्क साम्पाङ र बालेन मिलेर खोल्ने भन्ने कुरा चाहिँ आएको छैन।
छुट्टा छुट्टै अब खोल्ने हो,
छुट्टा छुट्टै खोल्दा पनि हुन्छ, केही फरक पर्दैन। एउटा कुरा कस्तो भने गठबन्धन गर्ने, एउटा कस्तो भने राष्ट्रिय बनाउन आएका आफ्नो आफ्नो तरिकाले छन्, आफ्नो आफ्नो अब भनौँ न, अब बालेन अर्कै तरिकाले आएछन्, रवि अर्कै तरिकाले, हर्क साम्पाङ अर्कै तरिका, यी सबै नेता आफ्नो आफ्नो तरिकाले आएका छन् होइन।
पछि गएर आवश्यक पऱ्यो भने गठबन्धन गर्ने।
तर अहिले आउने युवा नेता सबै राम्रा छन् भनेर हामीले अहिले भन्नु पनि हुँदैन। जस्तो हामीले राम्रो छ भनेको त ज्ञानेन्द्र साई पनि थियो नि त, आज उसले कति गद्दारी गरिदियो। यही गल्ती हामी दुर्गे प्रसाईलाई पनि गर्दै थियौँ भने अब हामीले सम्पूर्ण बुझ्दै जानुपर्छ। अब बालेन, हर्क, रवि, गोपी हमालहरू आउने युवा 84सम्म हेर्दै जानुपर्छ, बुझ्दै जानुपर्छ। तर मेयर साहबले खोल्ने पार्टी भनेको जनताको पार्टी हो।
यो हर्क साम्पाङले खोल्ने पार्टी
उहाँ हर्क साम्पाङले जनताको पार्टी खोल्नु हुँदैछ, त्यसमा समावेशी भयो, राम्रो एउटा एजेन्डा, राम्रो विचार, काम मेन भनेको उहाँको पार्टीमा गएपछि काम चाहिँ गर्नु पर्यो, श्रम गर्नु पर्यो।
श्रम गर्नु पर्यो। उहाँले त हेर्नुहोस् त पाठ्यक्रममा नै स्कुलमा नै म श्रमलाई किताबमा राखेर पढाउँछु भन्नुहुन्छ,
यो त उहाँले अब अनिवार्य हेर्नु गराउनु पनि हुन्छ, यो गर्नु पनि पर्छ होइन, आवश्यक एकदम।
आवश्यक पनि छ यो होइन?
हामीले एउटा कुरा आत्मनिर्भर कसरी बनाउने, अनि
उत्पादनसँग नजोडिकन देश बन्दैन हो त।
हामीले आत्मनिर्भर उसलाई हर्क साम्पाङलाई ढुङ्गे मेयर भन्छन्। त ढुङ्गा नबटिकन घर कसरी बन्छ, बाटो कसरी बन्छ, मन्दिर कसरी बन्छ, मोठ कसरी बन्छ, मान्छे कसरी सुत्छ, कसरी हिँड्छ, केमा खान्छ होइन? अब जङ्गल भएन भने घाँस बाँस कपास के गर्ने, खोला धाएन भने के गर्ने, सबै घाँस बाँस कपासमा आउने चिज हुन् भने मेयर साहब यो बाटोमा हिँड्नुहुँदैछ।
हो त नि।
अब यता हाम्रो बालेनजी एउटा कस्तो हुन्छ भने देश तिनवटा तहले चलेको छ, स्थानीय, राज्य र केन्द्रीय होइन, भनौँ प्रदेश र केन्द्रीय, हाम्रा तिनवटा चलेका छन् भने अब हामीलाई बिचमा यो प्रदेशको के काम रहेछ त?
प्रदेश र केन्द्र,
प्रदेशका गृहमन्त्री र
प्रदेश मन्त्री मुख्यमन्त्री बनाएर होइन?
मुख्यमन्त्रीहरूको बनेर कामै छैन। यहाँ त स्थानीयले चाहिँ केन्द्रीयसँग, छोराले बाउसँग अधिकार खोज्न पाउँछ। बालेनजीले खोज्नु भएको यो राजनीतिक तहमा पनि छ, स्थानीयले केन्द्रीयसँग अधिकार खोज्छ, केन्द्रीयले दिन खोज्दैन। अब केन्द्रीय भनेको ओलीजी जनताको प्रधानमन्त्री त होइन, ओलीजी त संसदीय प्रधानमन्त्री हो, दलीय प्रधानमन्त्री हो। उहाँले आफूलाई पनि बचाउ गर्नुपर्छ, केही आफ्ना नेता पनि बचाउ गर्नुपर्छ, विपक्षीय गठबन्धनलाई पनि बचाउ गर्नुपर्छ।
त्यही त सर, आज यहाँ कुरा अलिकति काटौँ। अहिले यहाँले भन्दै हुनुहुन्थ्यो एउटा सांसदले छान्ने मानेले कानेलाई, कानेले हानेलाई छान्छ भन्नुहुन्छ, तपाईँले सधैँ भन्नुहुन्छ होइन?
यस्तो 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 हामीले चाहिँ आनेलाई भोट दिएछौँ, आनेले आएर कानेलाई बेचिदियो, कानेले लगेर मानेलाई बेचिदियो, माने यहाँ छँदै छैन।
आनेलाई
अब अहिले माने हर्क साम्पाङ र बालेन आए, आखिरी जे होस् स्थानीयमा आएर दिए।
हो तपाईँले भन्नुहुन्छ। तर सर अब तपाईँले यहाँ भन्नुहुन्छ कि अब तपाईँले यसरी भन्नुहुन्छ काने माने हानेले गर्दै प्रधानमन्त्री बन्छन्, तर अब चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुख छान्ने, राष्ट्रपति प्रमुख छान्ने भनेर पनि धेरैजनाले अनासन पनि बसिरहेका छन्।
यो त प्रधानमन्त्री ओलीज्यूले पनि निकाल्नु भएको छ यो कुरा।
रवि लामिछानेले पनि भन्नुभयो, अब यो विषयलाई त वामदेव गौतमले पनि भन्नुभयो।
भन्नुभयो यो त राख्नै पर्छ।
नागरिकहरू हेर्नुहोस् त सडकमा ओर्लिन थालिसकेका छन्। अब
प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदाखेरि उहाँले यो जुन नेतृत्व गरेर देशमा गणतन्त्र ल्याउने भनेर हजारौँको खुन बलिदान दिँदाखेरि यही शब्द आएको थियो कि एक दिन जनताले चुनेको प्रमुख हुन्छ भनेर। आज 22 वर्ष बितेर 3 चोटि प्रधानमन्त्री हुनुभयो, तर जनताको हुनु भएन, उहाँ दलीय प्रधानमन्त्री हुनुभयो भने अब हामीले चाहिँ एउटा यो कुरा ठिक हो एउटा, तर त्यसमा टेक्नु पर्यो नि संविधानले, कसरी जाने त बनाउनु पर्यो।
हो
यो चोटि 84मा त हुँदैन, भयो भने 89मा हुन्छ, यो चोटि त मरिगए पनि हुँदैन। हेर्नु जनताले चुन्ने त कसरी गर्ने के गर्ने, जनता मर्नु भएन। जहिले पनि आन्दोलन भ्रष्टाचारको महँगाई विरुद्ध यो हामी खनिनु भएन। जनताले चुनेको प्रधानमन्त्री, खुद प्रधानमन्त्री अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले पनि निकाल्नु भएको छ यो कुरा, एउटा जनताले चुनेको प्रधान। तर जनताले चुनेको प्रधानमन्त्री फेरि कस्तो आइदिने हो, कसको के हो, यो पनि हुनुपर्छ। फेरि एउटा नेतृत्व गर्ने चाहिँ पागलै हुनुपर्छ यो देशमा।
हो।
त नेतृत्व गर्ने पागलमा पागल हुनुपर्छ भने देश चाहिँ विद्वानले बनाउनुपर्छ, जो पढे लेखेको छ, बुझ्नुभयो नि। नेतृत्व चाहिँ एउटा
त्यसमा त अब जनताले छान्ने अब कार्यकारी प्रमुख हुँदाखेरि त एजुकेसन क्वालिफिकेसन पनि त्यहाँ देखाउनु पर्ला होइन, सबै कुरा देखाउनु पर्ला नि त।
नेतृत्वकर्तालाई चाहिँ हामीले त्यो ठाउँमा राख्ने होइन। नेतृत्वकर्ता भनेको देशप्रेमी भए पुग्छ, पढे लेखेको हुन जरुरी छैन।
ए अँ
जो देश बनाउने हुन्छन् ती चाहिँ विद्वान हुनु पर्यो क्या।
ए जस्तो सरले यति बेला अब यो कुराको लागि
तपाईँले एउटा कुरा, एउटा आमाले छोराछोरी जन्माएपछि एउटा छोरो डक्टर हुन्छ, एउटा छोरो पाइलट हुन्छ, एउटा किसान हुन्छ होला, एउटा नेता हुन्छ होला नि त होइन। भनेपछि एउटा कस्तो भन्नुहुन्छ भने हरेक रङ्गतिरबाट आउने हो राजनीतिक क्षेत्रमा। अनि नेतृत्व गर्ने चाहिँ महापागल विनाशकारी हुनुपर्छ। अब पढे लेखेकोलाई नेतृत्व दिने भन्दा त बाबुराम भट्टराई पिएचडी पढेको दिएको थियो त 3 महिना, घुमेको घुमै गरे, घुम्ने गोरु भए जस्तो भएर फिनफिन भने नेतृत्व गर्ने मान्छेले केही सोच्ने होइन क्या, नेतृत्वलाई त अरूले चलाउँछ। मेन अगाडि नेतृत्व गर्ने व्यक्ति चाहिँ त्यो क्रान्तिवीर हुनुपर्छ क्या, विजेता हुनुपर्छ क्या, जसले कि यो देशका सम्पूर्ण चिजलाई चाहिँ मेरो हो भनेर सोचोस्, यो चाहिँ मैले गर्नुपर्छ, यो ठेक्कै लिएको छ मैले, किनभने नेपाली जनताको लागि हित र अधिकार, राष्ट्रिय राष्ट्रियता, पहिचान, नागरिक सम्पूर्ण कुरा दिन्छु भनेर आइसकेपछि काम गर्ने मान्छे हुन्छन्, उसले गर्ने होइन नि, उसले त एउटा आदेश दिने हो नि त, एउटा नेतृत्व गर्ने हो, यो मेरै ठेक्का हो भनेर गर्नुपर्छ।
भनेर सोच्नु पर्यो। ठेक्कै मेरै ठेक्का हो भनेर देश विकासमा लाग्नु पर्यो, देश विकासमा लाग्नु पर्यो होइन।
बास देश जनता र राष्ट्रप्रति चाहिँ हामीले त्यो एउटा नेतृत्व गर्ने मान्छे चाहिँ म जस्तो पागललाई राखिदिनु पर्यो क्या तपाईँले।
हेर्नुहोस् त सर, हिजो मात्रै इन्द्र जात्रा, अस्तिको दिन मात्रै इन्द्र जात्राको दिन बालेन्द्र शाह प्रिन्ट गरेर टी सर्ट लगाएर बालेन्द्र शाहको फोटो छाप लगाएर गएका केही 14 जना युवाहरूलाई केपी शर्मा ओली नेतृत्वको अहिलेको सरकारले पक्राउ गर्यो नि।
तर यस्तो नि फेरि होइन, यस्तो पनि हुन्छ फेरि, कस्तो पनि हुन्छ भने त्यस्तो ठाउँमा त्यसरी छपाएको टी सर्ट लाएर जान पाइँदैन धर्मस्थलमा चाहिँ, त्यो पनि हुन्छ फेरि। भरे आन्दोलन हुनसक्छ, धर्मस्थल हो नि त, आन्दोलन हुनसक्छ। जस्तो बालेन विपक्षले प्रधानमन्त्रीसँग लड्छ, प्रधानमन्त्रीकाले उता अब उसँग त प्रशासन हुन्छ होइन, लफडा हुन्छ नि त। अब हामी यसलाई धेरै लिनु हुँदैन, लफडाबाट जोगाउनुपर्छ होइन। अब एउटा कुरा
ए भनेपछि के यो सुरक्षा थ्रेट महसुस गरिसके पछाडि चाहिँ उनीहरूलाई सुरक्षा दिनको लागि पक्ड्या हो?
सुरक्षा मतलब राम्रो भरे लफडा परिदिन्थ्यो नि त, उनीहरूमाथि हातपात हुन सक्थ्यो होला होइन, के हुन्थ्यो होला। एउटा यस्तो नि आन्दोलनै भनेर त्यो छपाएर लाँदा जाँदा भयो, एउटा धर्मस्थलमा चाहिँ लफडा नपरोस् भनेर एउटा राम्रोकै लाग्थ्यो त हामीले मान्नुपर्छ त।
ए त्यो राम्रोकै लागि हो यहाँले भन्नुभयो होइन? यसरी समातेर राख्न त पाउँछ र यो सरकारले दमन गरे होइन?
यस्तो हो, दमन होइन, त्यसलाई चाहिँ थुन्ने होइन नि त, एउटा घेराबन्दीमा लगेर 2-4 घन्टा
होइन हेर्नुहोस् त, बिहान लगेको मान्छेलाई बेलुका मात्रै छोडे त।
त्यो त गरिहाल्छ नि। त्यो त तपाईँको लकडाउनमा पनि गर्थ्यो नि, कहाँ हिँड्दै थियो लगेर गोलघरामा लगेर हालेर दिउँसोभरि त्यहाँ बस्नु पर्थ्यो उभिएर। अहिले त्यो एउटा कस्तो भने कतिपय कुरामा हामी आफू बच्न मात्रै होइन, बचाउन पनि लाग्नुपर्छ। अब यो एउटा कस्तो भने बालेन र ओलीजीको भनेको, ओलीजी अब केन्द्रीयमा प्रधानमन्त्री हुनुहुन्छ, बालेनजी स्थानीयमा हेर्नुहुन्छ, सिङ्गुरो खेल्न मिलेन, तर बालेनजीले आफ्नो अधिकार माग्न मिल्छ, किनभने केन्द्रीयसँगै माग्ने हो नि त स्थानीयले होइन।
ए
त्यो हिसाबले गर्दा भएको राजनीतिको हामीले यसलाई प्रोपोगन्डा नमचाउँ।
जे होस् जस्तो होस्, नेतृत्व जसले राम्रो गर्छ, जसले आफ्नो गाउँ हेर्छ, जसले आफ्नो घर हेर्छ, सहर हेर्छ, मानव जात हेर्छ, म मानव हो भन्छ, त्यसलाई नेतृत्व गर्न दिनुपर्छ हामीले। त्यो मेरो भनाइ हो।
हजुर हजुर सर, अब
यसमा अब कुनै जात पार्टी फलानु भन्नेतिर पनि नजाउँ, जसले राम्रो काम गर्छ त्यसलाई हामी राम्रै बुइबोकौँ।
हजुर यति बेला सर अब हामीले अलिकति विषयान्तर गरौँ।
हजुर
जस्तो केही समय अगाडि एउटा नेपालमा एउटा साइको थ्रिलर मुभी जस्तो गरी एउटा घटना घट्यो, जुन चाहिँ आशिष देउला हुनुहुँदो रहेछ।
हजुर हजुर।
उहाँलाई अहिले उहाँको परिचित नाम चाहिँ सुगर ड्याडी भनेर परिचित छन्। जसरी उहाँले विभिन्न प्रकारको आतङ्कहरू, राक्षसी आतङ्क फैलाउनु भयो नि, यो घटनालाई कसरी हेर्नुहुन्छ? के भयो खास यो तपाईँलाई थाहा छ कि छैन यो घटनाबारे?
यो व्यक्तिले हाम्रा जुन इन्टरनेसनल क्रिमिनलहरू, इन्टरनेसनल अब एउटा भनौँ न क्रिमिनल भनेपछि सिद्धिगयो नि होइन, एउटा आतङ्क अपराध होइन, हरेक किसिमका हुन्छन् नि त अपराध होइन, ती अपराधमा एउटा अपराधको चाहिँ सिको सिकेको व्यक्ति हो।
अपराधी। ए चार्ल्स शोभराजको सिकेको भन्छन् धेरैले।
यो तरिकाले गर्दाखेरि त्यही त यस्ता चिजहरू हुन्छन् नि, कोही कसैलाई तडपाएर खुसी हुन्छ, कोही कसैलाई हुन्छ। अब जस्तो हामीलाई राजनीतिक हो नि त, यसलाई फसाउन पाए हुन्थ्यो भने मेरो पछाडि कति पर्छन्, त्यस्तालाई त्यस्तै त्यतै गरेर दुःख, अर्कालाई दुःख दिन पाए हुन्थ्यो भन्ने मानव हुन्छ क्या। अनि त्यसले चाहिँ एउटा इन्टरनेसनल मुभीहरू हेरेर, इन्टरनेसनल थिएटरहरू, यी सम्पूर्ण चिज हेरेर चाहिँ उसले एउटा डकुमेन्ट बनाएको हुन्छ क्या। त्यो डकुमेन्टमा चाहिँ उसले चाहिँ एउटा काल्पनिक रूपमा आधारित एउटा कथा जस्तो हेर्दै गएर चाहिँ काल्पनिक आफ्नै उयसमा लिन्छ क्या उसले। त्यो लिएको व्यक्ति हो क्या त्यो व्यक्ति,
आशिष देउला सुगर ड्याडी।
त्यो त्यसरी लिएको व्यक्ति हो। अब त्यसले कस्तो व्यक्तिहरूलाई युज गर्छ भने ड्रग्सिसहरू होइन, नसामा डुब्नेहरू होइन,
होइन, उहाँले के यो त कस्तो प्रकारको बयान सर हेर्नुहोस् त, उहाँ त ड्रगिस्ट जस्तो पनि देखिँदैन।
एडिक्ट चिजहरू जो प्रति हुन्छ त्यो।
बयानमा उहाँले के भन्नुभयो भने, उहाँले बयानमा के भन्नुभयो भने म त मासु पनि खान्न, जाँड रक्सी चुरोट केही खान्न, म शुद्ध शाकाहारी हुँ भन्नुभएको छ।
ऊ त कहाँ त्यस्तो देखिन्छ त, ती गर्ने व्यक्ति चाहिँ। ऊ
हेर्नुहोस् त।
मैले तपाईँलाई भने नि, ती कुनै मुभी हेरेर हुन्छ नि एउटा मान्छे बन्छ, जस्तो सोले फिल्म हेरेर, देवानन्दलाई हेरेर, हरेक कुराहरू हेरेर पहिला पहिला हुन्थे, छतबाट हाम फलान्थे होइन, त्यस्तै एउटा उसले पक्रेको एटिट्युड, अब त्यो जुन लियो उसले, त्यो उसले आफ्नो कर्मको भागीदार बन्छ। तर उसले जुन पाउनु थियो त्यो चाहिँ पायो उसले। म यही चिज गरेर
होइन, उहाँले त अझै उहाँले के भन्नुभएछ भने बयानमा मेरो 100 जना पुर्याउने टार्गेट थियो भन्नुभएछ। हेर्नुहोस् त,
यो उसले एउटा कस्तो भने भाइरल हुने एउटा यसरी चाहिँ म यसरी आउँछु अगाडि, यो रूपमा आउँछु, यो प्रकारको गर्छु, यसमा नियम कानुन यति हुन्छ, यसले मलाई यतिसम्म सजाय दिन्छ भनेर सबै ग्रान्ड डिजाइनका साथ आएको मान्छे हो। अब दिनभरि बिजनेस गर्ने ठुलो बिजनेसम्यान, हेर्दा फुच्चे केटो होइन, त्यो त्यसरी बुझ्नुपर्छ।
बेलुका चाहिँ साइको।
उसले एउटा क्लबको मनोरञ्जन उठाएको हो क्या उसले, त्यो हुन्छ।
यो मानसिक रोग हो।
त्यो मानसिक रोग होइन, त्यो चाहिँ एउटा अर्कोलाई टर्चर दिने रोग हो क्या। उसलाई केही रोग छैन, उसले चाहिँ के गर्यो भने उसले साइकोपना देखाइदियो क्या।
ए यो त सामाजिक अपराध हो नि, होइन?
उसलाई यो चिज गर्न त्यही उसले अपराध पनि थाहा छ उसलाई, यो गर्यो भने यति जेल हुन्छ, यति हुन्छ भनेर सम्पूर्ण चिजलाई टार्गेटमा राखेर उसले गरेको काम हुन्छ क्या यो कामहरू।
हेर्नुहोस् त, अनि यो जसरी उहाँले
अब हेर्नु, पेचकसले घोप्ने, तान्ने, पिलासले तान्ने, अब यो अनि गर्ने।
पेचकरले गुप्ताङ्गहरू तानिदिने, हेर्नुहोस् त, जस्तो हेर्नुहोस् त मलद्वारबाट चाहिँ जुन प्रकारको स्टिकहरू घुसाएर भिस लगाइदिने, अझ दर्दनाक पीडा जसरी दिन्छ नि उहाँले, पिलासले औँला काटिदिने जस्तादेखि लिएर ढाडमा आइरन डामिदिने, हेर्नुहोस् त।
ल हेर्नु त, यो तपाईँले त्यो एउटा हुन्छ क्या, यो यस्तो हुन्छ क्या, तपाईँले यो मुभीहरू पनि हेर्नुभएको छ नि, एउटा फाइट हुन्छ, चक्कुले मात्रै मान्छे मारिदिन्छ उसले, हिरोले होइन, चट्ट चक्कुले मात्रै मान्छे मार्छ नि त होइन। त्यस्तै एउटा सम्पूर्ण मुभी हेरेर एउटा कलेक्सन गरेर उसले गरेको काम हो। तर ऊ कारबाहीको भागीदार त बनियो, तर यता उसको जुन सोख थियो त्यो त उसले सोख पुरा गर्यो नि त। अर्कालाई तडपाएर होस् कि क्रूर, एउटा क्रूर रूपले उसले लियो, त्यो त्यस्तो खालको रूप लियो।
स्याडेस्ट भन्छ त्यसलाई होइन, परपीडक।
हो, त्यो हिसाबले गर्दाखेरि उसले अब त्यसमा रमायो, ऊ रमाउन पायो नि त, ऊ रमायो क्या, खुलेर रमायो। उसले के गर्यो भने गलत प्रविधि अपनायो क्या, गलत बाटो अपनायो नि त। अब हेर्नु त त्यहाँ त्यो
त्यो गरे बापत जेल सजाय त हुनुपर्छ नि, होइन?
सजाय त
तपाईँ के भन्नुहुन्छ त्यो पीडितहरूको पक्षबाट बोल्दाखेरि?
त्यो त सजाय त हो, त्यो त 100% भइहाल्छ नि, त्यो किन हामीले दिनुपर्छ भन्नुपर्छ। तर सोख, उसको सोख पुरा गर्यो। अब हेर्नु, बिजनेसम्यान हेर्दा केटो छ फुच्चे होइन, अब उसले त्यो काम गरेको छ 33 वर्षको, मभन्दा धेरै फुच्चे।
33 वर्षको
अनि तपाईँको अब उसले त्यस्तो काम, अब हेर्नु पुरा ड्याडी कस्तो ड्याडी बनिदिएको छ फेरि, क्लबमा जाने, नाच्ने, पैसा उडाउने, सम्पूर्ण उसले आफ्नो जो एउटा मुभी बनाउनु थियो बनायो रियल लाइफमा।
सुगर ड्याडी रियल लाइफमा।
त्यो हो, बुझ्नुपर्छ नि।
तर त्यस्तो घटना नराम्रो होइन रहेछ, तपाईँ त हाँसेर बोलिरहनु भएको छ त्यति बेला।
होइन, घटना नराम्रो भए पनि त्यो चिजलाई सम्झेको क्या मैले। ती मुभीहरू हेर्छु नि त म, विदेशी मुभीहरू, मान्छे यो असलियतमा पनि गर्छ नि त त्यो चिज। जस्तो हाम्रो नेपालमा पनि आयो नि त सुगर ड्याडी, एउटा एसिड ग्याङ भन्ने छ नि त होइन, 72 घन्टाको कति घन्टाको डोज लगाएर जङ्गलमा छोडिदिने, नाङ्गै हुने, त्यहीँ जनावर मारेर खाने, त्यहीँ भात पकाउने होइन, किराहरू मार्ने खाने, त्यस्तो हुन्छ नि होइन। त्यसैको एउटा रूप यो पनि हुन्छ क्या फेरि, बुझ्नुभयो नि?
त्यो पनि हुनसक्छ है।
हो, भने नभए यसलाई के को जरुरत थियो, पैसा छँदैछ, मोज मस्ती पनि गर्न पाउँथ्यो, डिस्को क्लब छिर्न पाइहाल्थ्यो, जहाँ पनि जान पाउँथ्यो ऊ, उसलाई के को कमी थियो र रिल्याक्समा? तर उसले यो चिजबाट चाहिँ चरम आनन्द लियो।
चरम आनन्द लियो।
त्यसरी बुझ्नुपर्छ, हाँसेको होइन।
तर यो अपराध हो नि।
अनि अपराध त अब पक्रिसकेर अनुसन्धान गरे पर यस्ता पेचकसले हान्ने, पिलास गर्ने, घरेलु हतियार युज गरेको छ अनि कानुन लागिहाल्छ नि, त्यसमा ठुलो कुरै हुँदैन।
ल
तर मैले चाहिँ हाँसेको किनभने यो चिज जुन तपाईँले निकाल्नुभयो त्योबाट। हस्, यति भन्दै म बिदा माग्छु। Thank you.
हस्, धन्यवाद।
हस्।